हाम्रो कर्मचारी विभागको प्रणाम रसाइलीज्यू उहाँ पनि यहाँ आइरहनुहुन्छ हैन। यहाँ भक्तजनहरू चाहिँ अब टाढा टाढाबाटै आउनुहुन्छ ज्यादा गरेर चाहिँ अब दिल्ली, बम्बई, गुजरात, कलकत्ता, नेपाल। 17मा भएको थियो, अनि थापाज्यूले गरिदिनु भएको थियो। अनि त्यसको पछाडि चाहिँ मेरो सरकार पहिला घिसिङ साहबले बनाएको, त्यसको पछाडि विमल गुरुङको सरकार आयो।
हो जसको रङ।
सबैले नै गरेको हो, गर्नु चाहिँ पूजा चाहिँ सबैले गर्दैछन्, तर यहाँ अब त्यसको फन्ड यो जिटिएबाट आउनु सकेको छैन आजसम्म। के
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लुवागन टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
जय माताजी, मा जगदम्बा माता, नमस्कार।
आज हामी है माताको बुलावा भएर मन्दिरमा आइपुगेका छौँ र माताको विशेषता साथै कहिलेदेखि स्थापना भएको र कहाँ कहाँबाट भक्तजन आउँछ अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ हाम्रो जगदम्बा माताको मन्दिर हो र यहाँनिर चाहिँ हाम्रो स्थापना भएको, ओपनिङ भएको चाहिँ 2000 साल 11 डिसेम्बरमा ओपनिङ भएको, बनिनु चाहिँ 98 देखि बनिएको। त्यसले गर्दामा चाहिँ यहाँ भक्तजनहरू चाहिँ अब टाढा टाढाबाटै आउनुहुन्छ ज्यादा गरेर चाहिँ अब दिल्ली, बम्बई, गुजरात, कलकत्ता, नेपाल, भुटान है। हामी यहाँ सिलगढीबाट बेसी मात्रामा घुम्ने पर्यटकहरू चाहिँ सिलगढीबाट आउँछन्। यहाँ अलिकति चिसो हुन्छ, त्यसले गर्दामा चिसो खानुको लागि आउनुहुन्छ। यहाँ हामीले चाहिँ विशेषता गरेर यो घुम्ने पर्यटक स्थल भन्दा पनि यो जगदम्बा माताको मन्दिर चाहिँ हामीले बहुत यो बनिनु सकेन राम्रोसँगले। पहिला पनि अलिकति उयो भयो, पहिला सुभाष घिसिङज्यूले बनाउनु भएको यो मन्दिर, अनि उसको दागोपाको टाइममा बनिएको मन्दिर अहिलेसम्म रिपेयरिङ राम्रोसँगले हुनु सकेन। त्यसले गर्दामा चाहिँ अब अलिअलि अब भक्तजनहरूले यताउता गरेर गर्नुहुन्छ। र हामीलाई यो जग्गाको चाहिँ के हो त विशेषता चाहिँ, जगदम्बा माता को हुन्, किन यो हामीले गरेको भन्दा सम्पूर्ण पहाडवासीको नेपालीहरूको चाहिँ हामीले उँधौली र उँभौली पूजा गर्ने हाम्रो कुलदेवीको मन्दिर हो। विशेषता अब सबैजनाले बिर्सिसकेको छौँ र त्यसले गर्दामा यो हाम्रो कुलदेवीको मन्दिर हो। जगदम्बा भन्नाले कुलदेवी। यसमा मङ्सिरे पूर्णिमामा पूजा हुन्छ, वैशाखी पूर्णिमामा उँभौलीको पूजा हुन्छ, मङ्सिरे पूर्णिमामा उँधौलीको पूजा हुन्छ। यही पूजाको विशेषताहरू छ। अनि हामीले मूर्तिहरू अहिले राखेको छैनौँ। अब एक दुईजना भक्तजनहरूले मूर्ति दिने भन्नुभएको छ र अब मैले पनि अब मूर्ति बिनाको शिव मन्दिर हो कि जगदम्बा माताको मन्दिर हो, हामीले बोर्ड सोर्ड पनि केही लगाएको छैनौँ, लाइट साइट पनि गरेको छैनौँ अहिलेसम्म। र अब यहाँ हामी शिवजीको स्थापना गर्ने भएको छौँ। अनि त्यसको बादमा यहाँ देवीको मूर्ति पनि लगाउने अनि कुनै सिक्किमको एकजना दाताले दिने भन्नुभएको छ। यो रङसङ पनि उहाँले राकेश अग्रवालले अस्ति गरिदिनु भएको भर्खर, नभएदेखि अलिकति जीर्ण अवस्थामा थियो,
ए, पहिलेसम्म रङ थिएन
रङ भएको थिएन। पहिला 17मा भएको थियो, अनि थापाज्यूले गरिदिनु भएको थियो। अनि त्यसको पछाडि चाहिँ मेरो रङ भएको थिएन। अनि अस्ति चाहिँ साह्रै जीर्ण अवस्था भएर चाहिँ रङ गरिदिन्छु पण्डितजी कसो होला भन्दाखेरि चाहिँ राकेश अग्रवालज्यूलाई मैले भने ठिकै छ गरिदिनुहोस्, अनि माथिबाट के आदेशहरू अप्ठ्यारो पर्दैन भन्नुभएको थियो। अप्ठ्यारो पर्दैन म भए, त्यसले गर्दामा रङ गरिदिनुहोस् भनेर उहाँले अस्ति रङहरू गरिदिनु भयो।
सिक्किममा।
सिक्किमवासी भनौँ, सिलगढीवासी नै हो, सिक्किममा ठेकादार गर्नुहुन्छ उहाँले। अनि अब उहाँले त्यति गरे पछाडि चाहिँ अब हामी अब अनि थापाज्यूलाई पनि अहिलेको चेयरम्यान जिटिए चेयरम्यानलाई पनि भनेको छु, उहाँले बाटोघाटो तलबाट गेट सेटहरू गरिदिन्छु भनेर सुरु भएको थियो काम, अहिले बिचमा रोकियो फेरि के भएर। अनि त्यहाँदेखि चाहिँ यसको विशेषता चाहिँ के थियो भन्दाखेरि चाहिँ पहाडवासीलाई बचाउनु पर्ने हाम्रो संस्कृति संस्कार जति पनि छ, जति पनि विशेषताहरू छ यही मन्दिरमा लुकेको छ। यसले गर्दामा चाहिँ हामीले यहाँबाट चाहिँ के गर्नु चाहेको भन्दाखेरि चाहिँ यो हाम्रो बाटो छ वैष्णव देवीको जस्तो बाटो, आउँदाखेरि जय माताजी भनेर तल पोखरीमा पानी मैला भयो भन्नु पनि अलिकति अप्ठ्यारो लाग्छ। त्यो बर्को रुखमै जुत्ता सुत्ता सबै खोलेर त्यहाँदेखि यहाँ आउने जय माताजी भनेर, अनि यहाँ पूजा गरेर हाम्रो चाहिँ अरू सबै देवीको मन्दिरमा भएर बाबाको माथि हुन्छ, देवीभन्दा माथि। यहाँ चाहिँ हाम्रो कुलदेवीको हुनाले कुलभन्दा भैरव बाबा भगवान पनि तल हो, पहिला हाम्रो कुल ठुलो हो हामी सबैजनाको। त्यसले गर्दामा भैरव बाबाको त्यस बरको रुखमा हाम्रो पूजा गर्ने स्थान हो। त्यहाँ चाहिँ शिवजीकै नाग नगिनी सबै कुरो बुझाउने, त्यहाँबाट यहाँ आउने, यहाँ जगदम्बा माताको पूजा गर्ने। जगदम्बा माता भन्नाले चाहिँ अब हाम्रो के हो त भन्दाखेरि चाहिँ विशेषता चाहिँ हाम्रो कुलदेवी राम्रोसँगले जगदम्बा, जगदम्बा भन्नाले चाहिँ चण्डीको प्रथम देवी दुर्गाको प्रथम नाम हो। जगदम्बा भन्नाले चाहिँ हाम्रो पहाडमा खेल्ने देवी, हिमालमा खेल्ने देवी, हामी पहाडे, हामीलाई हिमालमा खेल्ने देवीको पूजा गरेको। अनि यसरी नै हाम्रो गेट थियो, वैष्णव देवीको जस्तो मन्दिर, यो हरिद्वारको जस्तो गेट, हर्की पोखरी जस्तो यो पोखरी बनाउने हामीले चलन गरेको थियौँ। तर अब यो पूर्ण रूपले बनिएको छैन। अब हेरौँ कहिलेसम्ममा बनिन्छ। आजसम्म चाहिँ यस्तै भएर चल्दैछ। अहिले म अब 24-25 वर्षदेखि यहाँ छु। यो मन्दिर पनि मेरै हातबाट बनिएको, यो डिजाइन पनि मेरै हातबाट बनिएको। यो बनाउने उयोहरू चाहिँ अब एक दुईजना अब सुभाष घिसिङज्यू पनि मर्नुभयो है, बित्नुभयो, उहाँको पनि देहान्त भयो। उहाँ
भनेपछि तपाईँको बात गरेको मन्दिर बनाउँदा बनाउँदै हाम्रो सुभाष घिसिङजी चाहिँ बित्नुभयो?
होइन, उहाँ त अस्ति भर्खर 14मा जानु 15मा जानुभएको। अनि त्यसको प्लेटमा त्यति यति बनिएर उहाँको पनि हाम्रो यो जुन चाहिँ म्याप थियो, यो मन्दिरको म्याप, दार्जिलिङ कस्तो छ, दार्जिलिङको व्यवस्था कस्तो छ, दार्जिलिङको मान्छेहरू कस्तो छ, पर्यटकहरूलाई कसरी दार्जिलिङ भित्र्याउने, यो सबै कुरोको यहाँनिर थियो। पर्यटकहरू आउँदाखेरि दार्जिलिङ कसरी भित्राउने, दार्जिलिङ हाम्रो सुन्दरता, दार्जिलिङको यो सबै कुरो यही हेरेर नै दार्जिलिङ मान्छे जाओस् भनेर हामीले यसको एउटा पर्यटकको उयसमा पनि गरेको थियौँ। रोहिणी त्यतिकै यो बाटोघाटो सबै नै बनाएर, अनि अहिले चाहिँ अब अलिकति अब मेन्टेनेन्सहरू भएन, अनिखेर भन्नु पनि असुविधा परेर मैले अब केही भनेको थिइनँ। आजै नै तपाईँहरूलाई यो कुरो विशेषताहरू भनिदिएँ। धन्यवाद हजुर।
हजुर गुरुजी, हजुर अब मन्दिर हामी त बाटो यही बाटो भएर आयो है, धेरै नै अवस्था त खराबै छ बाटोको।
हजुर हजुर
हजुरले यस विषयमा, बाटोको विषयमा हाम्रो जिटिए सरकार या त सम्बन्धित निकायहरूलाई पत्राचारहरू गर्नुभयो?
गरेको, हजुर गरेको। मैले सबै उहाँहरूलाई सबै जानकारी आएर सबैले हेरेर जानुभएको। अहिलेको सभासदहरू पनि सबैजना आउनुभएको। यहाँ अब हर साल पूजा हुन्छ, हर साल अब जिटिएको कर्मचारीहरू, सरकारको मान्छेहरू अब मङ्सिरे पूर्णिमा सबैजना आउँछ, जसको सरकार छ, जतिखेरको जसको सरकार थियो। पहिला घिसिङ साहबले बनाएको, त्यसको पछाडि विमल गुरुङको सरकार आयो, सबैले नै गरेको हो। गर्नु चाहिँ पूजा चाहिँ सबैले गर्दैछन्, तर यहाँ अब त्यसको फन्ड यो जिटिएबाट आउनु सकेको छैन आजसम्म। के कारणले आएन, कसरी आएन, पहिला के कारणले भयो, यही हाम्रो अहिलेसम्म चल्दैछ।
पत्राचार चाहिँ हजुरले कहिले भर्खरै गर्नुभएको कि पहिलेदेखि नै गरिरहनु भएको छ?
पत्राचार भर्खरै भन्दा पनि अब अहिले मङ्सिरे पूर्णिमा पोहोर आउनु भएको थियो, हाम्रो नर्बु शेर्पाजी पनि आउनु भएको थियो, टुरिज्म विभाग सभासद, हाम्रो कल्पना गुरुआमा पनि आउनुभयो, हाम्रो एरिया काउन्सिलर है। अनि त्यहाँबाट उहाँलाई सबै कुरो, उहाँहरूलाई सबै कुरो थाहा छ। र हाम्रो कर्मचारी डिपार्टमेन्ट अब सर अब जिटिएको प्रमुख कार्यपाल अनित थापाज्यूलाई पनि थाहा छ,
उहाँ पनि आउनुभयो।
आउनु भएको उहाँहरू सबै आउनुहुन्छ। उहाँको अब त्यसको अब डिपुटेसन चेयरम्यान अहिले हुनुहुन्छ हाम्रो कर्मचारी विभागको प्रणाम रसाइलीज्यू, उहाँ पनि यहाँ आइरहनुहुन्छ होइन। अनि यहाँ सबै अब अहिले पञ्चायतको अब प्रमुख महकुमा परिषदको चेयरम्यान अहिले अब हुनुहुन्छ अनु प्रधानज्यू, उहाँहरू पनि आउनुभयो, सबैजना आउनु भएको छ। अहिलेको फिलहालमा नआउने भनेको कोही पनि छैन आएको।
तर मन्दिरको लागि अलग्गै फन्ड चाहिँ
फन्ड चाहिँ यहाँ आउनु सकेको छैन, पञ्चायत प्रधानहरू सबै आउँछ।
केही कारण छ कि हजुर यसमा?
यहाँ अब कारण हजुर अब खोइ के कारणले भन्दा अब यहाँनिर टुरिज्म विभागको मन्त्रीहरू गौतम देव टुरिज्म हुँदाखेरि पनि आउनु भएको, उहाँले भन्नुभयो म बङ्गाल सरकारबाट गर्छु भनेर। बङ्गाल सरकारबाट गर्छु भन्दा कागजपत्र तपाईँले निकाल्नुहोस् भन्दा अब कागजपत्र यहाँको अहिले सबै पहाडवासीको कागजपत्रै छैन होइन, सबै यो बगानको जमिन अथवा फरेस्टको जमिन, अब फरेस्ट र बगानको जमिन मात्रैमा छौँ हामी, आजसम्म कागजपत्र त भएको छैन कसैको होइन, प्रजापट्टा छैन।
पर्दा
अब प्रजापट्टा बिना बङ्गाल सरकारको ममता ब्यानर्जीको पैसा आउने परेन टुरिज्मको। अब हाम्रो यहाँ जिटिएको, अब जिटिएको क्षेत्रबाट आउनुपर्ने, जिटिएको क्षेत्रबाट आउँदाखेरि अब कताबाट रोकियो। अब टुरिज्मको अहिले सभासद अब नर्बु शेर्पाजी हुनुहुन्छ, उहाँ पनि आएर म गर्छु भन्नुभयो। अनि अब कल्पना गुरुआमा त हाम्रो यहीँ छेउकै परिहाल्यो।
अब सबैजनाले नै गर्ने चेष्टा चाहिँ गरेको छ, अब कहाँसम्म हुन्छ हेरौँ, अब अहिलेसम्म चाहिँ भएको छैन।
गुरुजी, अब अलिकति भित्री कुरा गरौँ है।
हजुर
मन्दिरमा हजुरले सेवा गर्नुभएको 20-25 वर्ष भयो है।
हजुर
अब हजुरको पनि त परिवार त होला, अनि तपाईँ अब भन्नु त मन्दिर त बनिएको छैन, हजुरलाई सेलेरी यता घर चाहिँ कसरी धान्नुहुँदैछ गुरुजी?
हजुर। अनि मेरो चाहिँ सेलेरी चाहिँ पहिलादेखि नै सेलेरीमै थिएँ है, अनि अहिले पनि सेलेरीमै छु।
ए हजुर, जिटिएबाट आउँदैछ?
हजुर, जिटिएबाट, म जिटिएको कर्मचारी हुँ, टुरिज्म विभागको।
ए हजुर।
हजुर, म टुरिज्म विभागको पण्डित नै हुँ यो जगदम्बा माताको।
र पहिलाको समय र अहिलेको समयमा भक्तजनहरूको कमी आएको छ गुरुजी अहिले?
अहिले चाहिँ तपाईँको पहिलाको भन्दाखेरि चाहिँ भक्तजनको बाटोघाटोको कारणले गर्दामा अलिकति भत्केको पनि छ, रिपेयरिङ सबै भएन। अब भक्तजनहरूको चाहिँ अलिक कम्ती छ, किनभने अब मेन्टेनेन्स छैन। मेन्टेनेन्स बिना अब भक्तजन कतिपल्ट आउने र 24-25 वर्ष भयो सिलगढीको लोकल भनौँ, अब सिलगढी त हाम्रो लोकलै भयो, तलको मधेसको जति पनि पहाडको पनि अब जगदम्बे माता आइसक्यो, सबैजनाले हेरिसक्यो, नानीहरू पनि 24-25 वर्षको भइसक्यो अहिले जन्मेको नानीहरू, उनीहरू पनि सबै घुमेर गइसक्यो। अब दोबारा फेरि आउनुको लागि अहिले टाढो टाढोबाट चाहिँ आउँदैछन् टुरिस्टहरू, जति पनि आउँछ बाहिरको, अब एनजिपीबाट आउने, बागडोग्राबाट आउने, उनीहरू चाहिँ आउँछ बिहान 10-15 गाडी, कतिवटा पसाउँछ कतिले पसाउँदैन ड्राइभरहरूले, अनि त्यहाँबाट उनीहरू जान्छन्। त्यस्तै आउनु चाहिँ आउँछ भक्त, त्यति साह्रै गरी पनि सुकिहालेको पनि छैन, आउँदैन भन्नु पनि सकिँदैन, आउँछ। दिनमा 100-150 200 मान्छे आउँछै आउँछ यहाँनिर।
र गुरुजी, अब जति पनि हाम्रो यस च्यानललाई हेरेर बसिरहनु भएको छ है भक्तजन या दर्शकवृन्द भनौँ, हजुरले मन्दिरको विषयमा केही मतलब यो मन्दिरको विषयमा केही मागिदिनुहुन्छ कि सम्बन्धित विभागलाई?
हजुर। हरू जतिजना हाम्रो भक्तजनहरू आउनु भएको छ, जतिजनाले यो च्यानल हेरेर बस्नु भएको छ, उहाँहरूलाई सबैजनालाई हाम्रो कुलदेवीको तर्फबाट हाम्रो पहाडवासीको है हित होस्, कल्याण होस्, मुक्ति पाऊँ। हामीले उन्मुक्ति मुक्ति खोजेको खोजेको छौँ, मुक्ति पाएको छैनौँ। सबैजनाहरू अब कमानवासीहरूको अहिले बोनसको झगडा, कसको झगडा धेरैवटा हेरियो। दसैँको बेलामा उहाँहरूको छोराछोरीहरूले राम्रो गरी पालन पोषण गरून्, मालिकहरूले पनि त्यसो नगरिदियोस् दसैँको बेलामा है, पूजाको टाइममा बोनस दिँदैन अरे भन्छ, के दिँदैन भन्छ। उहाँहरूलाई म सबैजनालाई मालिकवर्गहरूलाई पनि कमाइ राम्रो भए पनि नभए भए पनि गरिब दुखी, हामी पहाडमा बस्ने गरिब दुखीहरू हौँ सबैजना है, 200-300 रुपियाँ कमाएर बस्ने मान्छेहरू, हाम्रो अब धान्ने यही बोनस हो, त्यो सबै कुरो दिलाइदियो सरकारले। जिटिएको अब कार्यपालहरूलाई पनि म निवेदन गर्छु, यो गरिब दुखी जनताहरूलाई जसरी भए पनि घाँस र बाँसको जे उयोहरू जुटाइदिनुहोस्, गरिदिनुहोस्। उहाँहरूको आशीर्वाद नै तपाईँहरूलाई आशीर्वाद लाग्छ। हामी सधैँभरि नै बाँचेर राम्रोसँगले हाम्रो बाटो राम्रो पाऊँ। हामी साह्रै नै अब दुखी भयौँ, माग्ने भइसक्यौँ, हामी पहाडवासीहरू माग्ने भयौँ क्या, सधैँभरि माग्ने। हामी वीर गोर्खाको छोराहरू थियौँ, अहिले यो भन्नु सकिएन, माग्ने जस्तो भइयो। घरि पनि बोनस माग्ने, के माग्ने, हामीलाई सधैँभरि यस्तो माग्ने होइन, हामी गरी खाने हौँ भन्ने चाहिँ बनाइदिनुहोस् भनेर सरकारलाई पनि यही निवेदन, अब तृणमूल सरकारको अब ममता ब्यानर्जीलाई पनि यही निवेदन, जगदम्बा माताले पनि हामीलाई सबैलाई आशीर्वाद दिउन्, राम्रो गरोस्, यही नै निवेदन हजुरहरूलाई। धन्यवाद।
हजुरको नाम पनि?
मेरो नाम केशव ब्राह्मण, म यहीँ रोहिणीवासी है, म यहीँ जन्मेको, यहीँ हुर्केको, म पहाडको ढुङ्गा मुढासँग लडेर बसेको मान्छे र म सधैँभरि नै पहाडलाई राम्रो होस्, हित होस्, कल्याण होस् भन्न चाहन्छु।
धन्यवाद गुरुजी है, हजुरले समय दिनुभयो, साथै हाम्रो दर्शकलाई यस हाम्रो जगदम्बा मन्दिरको बारेमा बताइदिनु भयो।
धन्यवाद।
हजुरको दिन पनि शुभ होस् र जगदम्बा माताले सम्पूर्ण भक्तजनको रक्षा गरोस्। जय माता।
जय माता।